हेलो फाइनली गाइस, आज चाहिँ लालगढी ब्लकको हैन लाले पुरा उपस्थित भइसकेको छ। आज चाहिँ टक्कसँगले हैन कुदालो सुदालो बोकेर बारीतिर निस्किएको छ। टक्कसँगले तल्लो बारी चाहिँ अघि क्लियर गरिदिइसक्यो, बुवाले अघि जोतिसक्नुभयो। अनि आज चाहिँ हामी विशेष गरी कोदो रोपाइ चलिरहेको छ यहाँ चाहिँ। टक्कसँगले चाहिँ हाम्रो बारी हो हैन, सर यो चाहिँ मिलाउनु पर्ने छ। टक्क बुवाले टक्क टाकटुक हानेर। अब टक्कसँगले के भन्नु पर्यो भने यतातिर मेरो खेतलाहरू हुनुहुन्छ। ओ जय मुकुङलुङ मालिकहरू। तल्लो घरमा चाहिँ, तल्लो बारीमा चाहिँ हाम्रो गुरुजी मामा अनि भाइ हुनुहुन्छ होइन। टक्कसँगले हाम्रो चाहिँ यहाँ बारीहरूमा तल्लो बारी अघि मिलाइसकेँ मैले, बाँसे भन्छ, बाँसे गरिसकेँ। अब यो बारी गर्नु बाँकी छ। यो बारी टक्कसँगले हाम्रो मकै पनि मासतिर पाकिसक्यो। यस्तै छ गाइस हाम्रोतिर चाहिँ होइन, गम्बुट सम्बुट लाएर पुरा हामी चाहिँ काममा। ओ विष्णु सर के छ? हाम्रो विष्णु सरले एक डोको बोकेर ल्याइसक्नुभयो। ओ चिन्दुरे, हाम्रोतिर चाहिँ यसरी कोदो रोप्नुपर्छ है साथी। लेपा पाइपाले भन्दैछ। हाम्रो चाहिँ यस्तै छ। त्यही राखौँ मालिक, त्यहीँ राखौँ। यो मैले यो बारी चाहिँ बाँसे गर्नु भएको छ, तल्लो गरिसकेँ। तल्लो बारीमा चाहिँ बिउ राख्नु भएको छ। सो गाइस हेर्दै हुनुहुन्छ भने लालगढी ब्लगलाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। के छ मालिक?
ठिक छ।
ठिक छ।
कोदो रोपेर मचेको छ।
आजको मौसम कस्तो छ? क्लियरै छैन त। हाम्रो यो ठाउँदेखि चाहिँ पर पारी यो डाँडा चाहिँ टक्कसँगले पाथिभरा मन्दिर हो, हाम्रो चुली पाथिभरा मन्दिर। अनि अलि यता चाहिँ चिया बगान, यो चिया बगान भन्छ, चिया बगान हो, जेफाले चिया बगान। यो हिलेथाम, यो 9 नम्बर स्कुल, यो पारीको बत्तीसुरे। अनि टक्कसँगले सिंहदेवी सट्टसँगले देखिन्छ। यो सिंहदेवी 887 हो गाइस। अब म चाहिँ यहाँ यो दुई घर आज रोप्नु पऱ्यो। निकै लामो लामो बारी रहेको छ। यो हेर्दा छोटो देखिन्छ तर यो बारी लामो हो क्या। त्यहाँदेखिको यति लामो बारी छ, सर एकदम मिलेको बारी, सट्टसँगले यति लामो पर कुनासम्म छ। सो गाइस म चाहिँ यतापट्टि छु। अब मेरो चाहिँ यो टक्कसँगले यो बारी मिलाउनु बाँकी छ। अब आज यहाँनिर रमाइलो गर्दै खेतलाहरू हालिसक्यो गाइस, एकदम मजाले। यता हाम्रो मामा हुनुहुन्छ, उहाँ चाहिँ देवारी पनि हो होइन, पूजासुजा पनि गर्नुहुन्छ। टक्कसँगले कोही बिरामी छ भने कन्ट्याक्ट गर्दा हुन्छ, ठाङठाङ ठुङठुङ पनि गर्नुहुन्छ उहाँ चाहिँ। लगभग कति 1 2 3 4 5 6 7 8 जना छन् खेतलाहरू लडक्कसँगले। आज चाहिँ म पनि काममा गाइस, यस्तै छ। ओ लालगेडी पनि आज चाहिँ काममा छ है। अरू बेला लकडीमा हुन्छ, आज चाहिँ टक्कसँगले कोदो रोपाइँमा। ल गाइस नेक्स्ट अपडेट आउनेछ। हेलो, कोदो रोपाइ चाहिँ यस्तो हुन्छ साथी हाम्रोतिर चाहिँ होइन, टक्कसँगले पोजिसनमा बसेर यसरी रोप्नुपर्छ।
लु वाइफाई बाँधिनुपर्छ।
कतिको फास्ट रोप्नुहुन्छ हौ हाम्रो मान्छेले?
पातला रोप्नु पर्ने कि बाक्लो रोप्नु पर्ने है? अलिक भन है।
ठिक्कको रोप्नु पर्यो नि।
हाम्रो त लेखमा छ अलि
अलिक बाक्लो बाक्लो रोप्दाखेरि चाहिँ के अरे झारले त्यति यो झार आउँदैन।
झार आउँदैन।
यता चाहिँ खक्टुके हुनुहुन्छ, टक्क कतिको फास्ट रोप्नुहुन्छ हेरौँ हेरौँ। ए साँच्ची यता मामा अलिक पर मान्छे ढुक्कुर ए के अरे
ढुकुर ढुकुर
चाखेवा खै के गाना, त्यो गानाको त्यो गानामा आउँदा ए जोडी ढुक्कुर किन डुलेको भन्ने एउटा गाना छ नि। टक्कसँगले यहाँ चाहिँ जोडी ढुकुरहरू हुनुहुन्छ। टक्कसँगले मामाले पट्याउनु नसकेर रुएर ल्याएको अरे भन्ने चाहिँ हाम्रो कहानीहरू छँदैछ होइन। के छ मामा,
हो ठिकै छ हौ, के छ ए चलिरहेको छ।
कोदो रोपाइ कस्तो चलिरहेछ? ल हाम्रोतिर यस्तै छ है गाइस, टक्कसँगले होइन।
लागौँ है, लागौँ है।
सर छेउ आम्बे तलसम्म नरोप्ने, भित्ता साह्रै थो आम्बेकमा क्या ताँदै घाँस
तपाईँको यो कोदो पनि कुन खालको उखाल्नु भएको हौ?
घाँस मैले दादी मेम्पुङ क्या।
उता हाम्रो विष्णु सरले स्वाट स्वाट रोप्दै हुनुहुन्छ, उहाँ चाहिँ कडक हो खेतलामा। ल यस्तै छ हाम्रोतिर चाहिँ टक्कसँगले यसरी रोपिन्छ। यता चाहिँ हाम्रो गुर्जीबा भन्छ, नाम पनि गुर्जी, कस्तो होला होइन। वेट, यस्तै छ है हाम्रोतिर चाहिँ। ल आजको मौसम पनि निकै क्लियर छ। लालगढी ब्लक चाहिँ टक्क बाँस्यो आजको, टक्क माटो साटो मिलाइदिने काम मात्रै गर्छ, अरूले रोप्ने काम गर्छ। सो एउटा डिल चाहिँ अघि सकिसक्यो, लगभग 7 बज्दैछ, 7 बजी अगाडि यतिको काम क्लियर भइसक्यो, किनभने 7 बजी टक्कसँगले खेतलाहरू आउने गर्छ, त्योभन्दा अगाडि क्लियर अनि मात्रै काम मेलो धेरै बढ्छ भन्ने मलाई लागिरहेछ। सो हाम्रोतिर घर चाहिँ यहाँ माथितिर छ, हाम्रोतिर चाहिँ टक्कसँगले मकै पनि पाकिसक्यो गाइज। हरियो मकै एकदम राम्रो भएको छ। ल यस्तै छ। सो लालगढी ब्लगलाई लाइक कमेन्ट सब्सक्राइब, एकदम अर्ग्यानिक ब्लगर हो लाले होइन। यस्तै छ। अब उता माइजू रिसाउँदै हुनुहुन्छ, अलिक छिटो रोप्नु अरे, नभए सेल्याकिक हान्दै हुनुहुन्छ अरे। यो सेल्याकिक भनेको चाहिँ कस्तो हुन्छ थाहा छैन। ल गाइस, ओ ल म पनि यसरी गफ गरेर भनेर मात्रै हुँदैन, मेरो पनि काम अगाडि छ होइन। अब म पनि कामतिर लागेँ है गाइस। टक्कसँगले माथिल्लो घर पनि यहाँ टक्क यसरी बनाउँदै बनाउँदै यहाँसम्म बनाएँ है। यहाँसम्म मेरो राम्रो छ, मेरो कोदालो यहाँ छ, यहाँभन्दा उता अब हान्नु बाँकी छ। ओ यता चिटिक्क देखिन्छ, यता कस्तो गजरा गिजिङ देखिन्छ होइन त। टक्क अब बनाउनु बाँकी, भित्तैभरि घाँसै घाँस, यहाँ भत्किएर बिजोक होइन। उफ, कहाँ ल्याइपुर्यायो यो कुनामा पनि निस्किआउँदैन अझै पनि। आमामा मेलो थोरै छैन अझै, कहिले सघाउनु यार, हैट गाह्रो छ यार। हेलो टक्कसँगले अहिले चाहिँ निकै यतासम्म मेलो ल्याइपुर्याएको छन्। हेलो के छौ? ल कोदो रोपे चलिरहेको छ है हाम्रो त्यो, गफ मान्दैछन्। हो गुर्जी म्याम्स कटुन पेन्जी पप्पे हो। ल मेरो पनि अब यति छ, यति हानेर टक्कसँगले मेरो काम अफ हुन्छ भनौँ न। ल काम चल्दैछ है धमाधम यतातिर हाम्रोतिर चाहिँ। ल फाइनली ग्यास टक्कसँगले होइन मेरो चाहिँ काम सकेर पसिनै फेरि रेस्ट गरिरहेको छु। बहुत गर्मी छ होइन, मौसम चाहिँ निकै धुम्म भए पनि कहाँ बड चिसो भइरहेको, गर्मी भइरहेछ टक्कसँग।
यहाँ 11 जार लाँदैछु बेहोस गरेर गएर। यहाँ हेर्नु, यहाँ हामी सबै कोदो रोप्न आएको छौँ, जाँदैछु बिस्तारै मातेर। के गर्नु हो यस्तै यता आउनु बिस्तारै।
माथि गए।
डोको लडिजान्छ हौ, अलि बिस्तारै मेरो बटुको उता छ।
यहाँ कमेडी भइरहेछ टक्कसँगले। टक्कै यसलाई हल्लो, अब यो बिना बाँच्न सकिँदैन, कृषि गर्नै पर्यो, खानै पर्यो होइन।
ल
यस्तै छ। मेरो औजारहरू यहाँ छ दुईवटा, सघाएर टक्कसँगले। मेरो गम्बुट यहाँ, अब सब काम गर्नेहरू। मेरो खेतलाहरू थुप्रै छन् है। अलिक तल चाहिँ बुवा र मामा हुनुहुन्छ, कोदो उखाल्दै हुनुहुन्छ बिउ। यता खेतलाहरू एउटा डिल त लगभग आइपुग्नु पो आँट्यो त, धेरै छैन, आइपुग्नु लागिसक्यो है। मौसम धुमो भए पनि निकै गर्मी रहेको महसुस भइरहेछ, निकै गर्मी नै छ, गर्मी भइरहेछ। पानी चाहिँ पिउनुपर्छ ल हौ, तिर्खा लाग्यो है। ल गाइस हाम्रोतिर चाहिँ यस्तै चलिरहेछ है, कोदो रोपै कोदो रोपै। कसैलाई मन लाग्यो भने आउनु होला कृपया। यहाँ जाँडको व्यवस्था हुँदैछ, यहाँ दिनुपर्ने खेतलाहरूलाई।
ललित सकिँदैन हौ। अन्त झुप्ली
खेतलाहरूको खाजापानी व्यवस्था हुँदैछ यहाँ। यहाँ चाहिँ फेरि खेतला यो सेतो हो, यो के मही भन्नु कि दही भन्नु कि लिम्बूहरूको प्युर फेरि छ्याङ हो नि फेरि साथी हो। थी हान्दैछ है, थी थिम धुङ्गुर मनेरो यो होमसम हुप्तबा।
यो माथि जुजुक्छ राम्रो वार।
थी खाँदैछ, थी। थिम हुप्तुर मने। खेतालाहरूले थिम धुङ्गुर मनेरो। कोही काम गर्दैछन् नखानेहरूले। ल यस्तै काम चलिरहेछ है आजको खेताला।